मैले मुस्लिम र हिन्दू भनेर छुट्याएको छैन।
हजुर।
नेपाली, सम्पूर्ण नेपाली आमा दिदीबहिनीहरूलाई चाहिँ मैले निमन्त्रणा गरेको छु। हिन्दू, मुस्लिम, बुद्धिस्ट यो भन्ने छैन। म अफजल अलिमियाले पोखरा महानगरपालिका वडा नम्बर 13 भद्रकाली प्राङ्गणमा चाहिँ खुल्ला दर खाने कार्यक्रम राखेको छु। मैले निमन्त्रणा गर्न कतिपय ठाउँमा सकिनँ होला, त्यसको लागि म क्षमा चाहन्छु। जसले जसले यो न्युज हेर्नुभएको छ उहाँहरूलाई चाहिँ यसै मार्फत म चाहिँ निमन्त्रणा गर्न चाहन्छु।
हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार, नगेन न्युज टिभीबाट स्वागत छ हजुरहरूलाई। शान्ति, पर्यटन र कला प्रवर्धनका लागि सञ्चालित नगेन न्युज टिभीमा स्वागत छ हजुरहरूलाई। आजको हाम्रो कुराकानीमा हुनुहुन्छ नेपाल मुस्लिम युवा समिति कास्कीका पूर्व अध्यक्ष अफजल अलिमियाँ। उहाँसित चाहिँ आज किन पनि कुराकानी गर्दैछौँ भने उहाँले चाहिँ यो महिला दिदीबहिनीहरूलाई यो हिन्दूहरूको महान चाड तीजको अवसरमा खुल्ला, उहाँ चाहिँ मुस्लिम युवा सङ्घ भएर पनि यो हिन्दू महिलाहरूको लागि यो खुल्ला दर खाने कार्यक्रम चाहिँ किन आयोजना गर्नुभयो भनेर यही विषयमा कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, अब मुस्लिम होइन, ठ्याक्क भन्दाखेरि यो हिन्दू नारीहरूको लागि चाहिँ यो खुल्ला दर खाने कार्यक्रम यो 12 गते आइतबार माछा पोखरीमा राख्नुभएको छ, दिउँसो 11 बजेदेखि 5 बजेसम्म। यो राख्नुको उद्देश्य चाहिँ?
यो राख्नुको उद्देश्य चाहिँ महिला दिदीबहिनीहरू, कति महिला दिदीबहिनीहरू माइतीबाट माइतीमा सम्पर्क छैनन्, प्लस आर्थिक अवस्थाले पनि अब दर खान जान पाएका छैनन् होइन। त्यस्तालाई समेटेर चाहिँ मैले एउटा दर खाने कार्यक्रम राख्ने एउटा जुन उद्देश्य बनाएँ र मैले 40-50 जना जुन महिलाहरूलाई चाहिँ दाजुभाइ नभएका महिलाहरूलाई र हाम्रो पोखरा महानगरपालिकामा झाडु लगाउने महिला दिदीबहिनीहरूलाई उहाँहरूलाई पनि एउटा इच्छा होला होइन, उहाँहरूलाई पनि एउटा दर खाने कार्यक्रम गर्न पाए, त्यहाँ जान पाए, रमाइलो नाचगान गर्न पाए भन्ने एउटा इच्छा होला भन्ने उद्देश्यले चाहिँ मैले यो चाडबाड भनेको कसैको निजी हुँदैन, यो साझा सम्पत्ति हो, यसलाई चाहिँ आफ्नो तरिकाले चाहिँ यसलाई मान्न सकिन्छ र मनाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ यो हरितालिका तिजको अवसरमा दर खाने कार्यक्रम मैले राखेँ। अनि राखे लगतै मैले केही साथीहरूसित यो कुरा जानकारी गराएँ र केही दिदीबहिनीहरूले मलाई के भन्नुभयो भने, भाइ तिमी त हाम्रो भाइ भनेर सोचेको थिएँ, तर तिमी त हाम्रो भाइ रहेनछौ, तिमीले त हामीलाई त समेट्ने काम त गरेनौ, तिमीले त हामीलाई त पराई ठानेको रहेछौ, ल तिम्रो कार्यकाल सफल होस्, तिम्रो काम सफल होस् भनेर एकजना दिदीले मलाई भन्नुभयो। र मैले दिदीलाई भने, दिदी तपाईँ मेरो हृदयको दिदी हुनुहुन्छ, तपाईँसँग मैले तपाईँलाई यस्तो व्यवहार गर्न पनि सक्दिनँ, तपाईँलाई पन्छ्याउन पनि सक्दिनँ दिदी, यो कुरा चाहिँ नगरिदिनु होला, मेरो दिदी मेरो हृदयमा हुनुहुन्छ र मेरो दिदीलाई मैले जहाँबाट भए पनि जसरी भए पनि बोलाउँछु भन्ने कुरा वचन दिएँ। र दिदीले मलाई अन्तमा के भन्नुभयो भने, अहिले भाइलाई मैले बधाई दिएपछि भाइले बोलाएपछि म त आउँदिनँ दिदी, त्यस्तै खालि बढी दुःख नमान भन्नुभयो। र मैले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ खुल्ला दर खाने कार्यक्रम मैले राखेँ र केही साथीहरूले पनि मलाई सहयोग पनि गर्नुभयो र त्यसरी नै अगाडि बढ्दैछु।
जस्तो हजुर त मुस्लिम युवा हुनुभयो होइन, अब यो त हिन्दूहरूको चाड भयो, यो हिन्दूहरूलाई दर खाने कार्यक्रम गर्दाखेरि मुस्लिम सङ्घबाट, मुस्लिम युवा समितिबाट विरोध भयो कि नै, कतिको सपोर्ट भएको छ?
अब यसमा विरोध म आफूले निजी गराउँदाखेरि विरोध गर्ने भन्ने त कुनै कुरा नै छैन होइन।
हजुर।
वास्तवमा मैले यसलाई चाहिँ कुनै साथीले विरोध गर्नुभएको छ होला, कुनै साथीहरूले गर्नुभएको छैन होला होइन। गर्ने पनि उहाँहरूलाई म ठिकै छ भन्छु, नगरे पनि म ठिकै छ भन्छु, किनकि मैले त एउटा पुण्यको काम गरेको छु।
हजुर।
कसैलाई खुसी बनाउनु पनि त यो पनि त एउटा पुण्यको काम हो नि, होइन।
हजुर।
त्यसैले मैले चाहिँ कसैले विरोध गर्यो भनेर, मैले यसले विरोध गर्यो भनेर मेरो मनमा दुःख मानेर म हिँडेको छैन।
भनेपछि अब यो खुल्ला दर खाने कार्यक्रम राख्नु भएको छ, यसको लागि अब आर्थिक पाटो पनि हुने भयो, हजुरलाई त अब आर्थिक पनि चाहियो नि त, यसको लागि को कसले सहयोग गर्नुभएको छ?
मलाई अब सहयोग गर्नुभएको छ मलाई अब होइन, अब मलाई मेरै परिवारले फुल सपोर्ट गरेको छ होइन।
हजुर।
मेरो परिवारले सपोर्ट गरेको छ, प्लस मलाई पूर्व वडा अध्यक्ष दर्शन लामा होइन, केही साथीहरूले पनि सहयोग गर्नुभएको छ होइन। अब यसलाई प्रचार गरेर एकदम व्यापार गरेर मलाई अब शोभाकान्त सिगदेल, कुमार केसी, युवराज त्रिपाठी, धर्मराज अल्पायु, शिव नेपाली, उहाँहरूले एकदम सपोर्ट गर्नुभएको छ होइन। आर्थिकले सपोर्ट गर्नुपर्छ भन्ने पनि छैन, उहाँहरूले एउटा साथ सपोर्ट गर्नुभएको छ, उहाँ लागि परेर हिँड्नुभएको छ होइन। त्यसरी म स्पोन्सर मैले सहयोग पाएको छु।
अब खुल्ला दर खाने कार्यक्रम यो आइतबार 12 गते आइतबार दिउँसो 11 बजेदेखि 5 बजेसम्म माछा पोखरीमा रहेको छ। यो लोकेसनको बारेमा पनि सबैलाई प्रष्ट हुने गरेर बताइदिनु न एकचोटि।
यो लोकेसनको बारेमा स्पष्ट गर्नुपर्दाखेरि पोखरा महानगरपालिका वडा नम्बर 13 भद्रकाली मन्दिरको प्राङ्गणमा चाहिँ खेल मैदान छ। त्यही खेल मैदानमा चाहिँ यो दरखाने कार्यक्रम हुन्छ। सम्पूर्ण दिदीबहिनी आमाहरूलाई चाहिँ म पोखरा भद्रकाली मन्दिर 13मा म चाहिँ सबैलाई म निमन्त्रणा गर्न चाहन्छु र कार्यक्रमलाई सफल बनाइदिनु म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
अब यो कार्यक्रम त पर्सि छ होइन, हजुरले कतिजनालाई निमन्त्रणा दिनुभयो र कतिजना चाहिँ आउने कन्फर्म गरिसक्नु भएको छ?
मेरो अहिले चाहिँ हामीले दिँदाखेरि हाम्रो टिमै, हामी एउटा टिमै बनाएको छौँ होइन। उहाँहरूले हामीले गर्दाखेरि लगभग हामीले यो 900 चाहिँ हामीले चाहिँ यो फोटो छापेका छौँ पेपर होइन।
हजुर।
तर चाहिँ हामीले चाहिँ 500को हाराहारीमा आउनुहुन्छ भन्ने एउटा चाहिँ आशा गरेका छौँ।
हजुरको टिममा को को हुनुहुन्छ बताउन मिल्छ भने बताइदिनु।
मेरो टिममा चाहिँ मलाई यो टिममा चाहिँ सहयोग गर्नुहुने अब शोभाकान्त सिगदेल, कुमार केसी, युवराज त्रिपाठी, शिव नेपाली होइन, धर्मराज पौडेल, उहाँहरूले चाहिँ यो टिममा चाहिँ सहयोग गर्नुभएको छ होइन। मलाई चाहिँ अब जस्तो अम्बिका भण्डारी, अब हाम्रो हरिदेवी कुराकोट, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। पद्मराज ढकाल, मेरो आफ्नो फ्यामिली, मेरो दाईहरू हुनुहुन्छ, दाईहरूले पनि सपोर्ट गर्नुभएको छ र त्यसरी नै कार्यक्रम अगाडि बढाएको।
जस्तो यो अब दर खाने कार्यक्रममा हिन्दू महिलाहरूलाई त भयो, हजुरहरूको आफ्नै अब मुस्लिम समुदायलाई चाहिँ बोलाउनु भएको छ कि नै?
मैले मुस्लिम समुदायको लागि बोलाएको छु,
हजुर, उहाँ त्यहाँबाट चाहिँ उहाँ त्यो महिलाहरूको कस्तो रेस्पोन्स आएको छ?
उहाँबाट हामी आउँछौँ, कार्यक्रम राम्रो हो, हामीलाई मन पर्यो, हामीलाई दिदीभाइको नाता भाइले जोडेको खण्डमा हामी धेरै खुसी छौँ भन्नुभएको छ।
जस्तो यो अब हिन्दूहरूको चाडमा मुस्लिम महिला र हिन्दू महिलाहरू मिलेर दर खाँदै त्यो सोच्नु भएको छ नि जुन हजुरले होइन, त्यो चाहिँ अब क्रिस्चियनहरू पनि त छ नि त हाम्रो देशमा त, बौद्धहरू पनि छ, उनीहरूलाई पनि बोलाउनु भएको छ कि मुस्लिम र अनि हिन्दूहरू मात्र हो?
मैले मुस्लिम र हिन्दू भनेर छुट्याएको छैन।
हजुर।
नेपाली, सम्पूर्ण नेपाली आमा दिदीबहिनीहरूलाई चाहिँ मैले निमन्त्रणा गरेको छु। हिन्दू, मुस्लिम, बुद्धिस्ट यो भनेको छैन।
जस्तो अब आज चाहिँ यही दर खाने कार्यक्रमलाई नै अब टार्गेट गरेर हामीले सानो कुराकानी गऱ्यौँ। यो कुराकानीमा हजुरलाई अन्तमा भन्न मन लागेको, हाम्रो नगिन न्युज टिभी हेरिरहनु भएको दर्शकहरूलाई के भन्न मन लाग्छ बताइदिनु न।
नवीन न्युज टेलिभिजन जसले हेर्नुभएको छ, म उहाँहरूलाई यो आउँदै गरेको हरितालिका तिजको अवसरमा शुभकामना दिन चाहन्छु। र म अफजल अलिमियाले पोखरा महानगरपालिका वडा नम्बर 13 भद्रकाली प्राङ्गणमा चाहिँ खुल्ला दर खाने कार्यक्रम राखेको छु। मैले निमन्त्रणा गर्न कतिपय ठाउँमा सकिनँ होला, त्यसको लागि म क्षमा चाहन्छु। जसले यो न्युज हेर्नुभएको छ उहाँहरूलाई चाहिँ यसै मार्फत म चाहिँ निमन्त्रणा गर्न चाहन्छु र आउँदै गरेको हरितालिका तिजको शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई समय दिनुभयो।
हजुरलाई मैले एउटा चाहिँ हजुरलाई पनि निमन्त्रणा गरेँ।
हस्, धन्यवाद।
शान्ति पर्यटन र कला प्रवर्धनका लागि सञ्चालित नगिन न्युज टिभीमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल मुस्लिम युवा समिति कास्कीका पूर्व अध्यक्ष अफजल अलिमियाँ र उहाँले चाहिँ यो दर खाने कार्यक्रम पनि आइतबार 12 गते आइतबार आयोजना गर्नुभएको छ। उहाँको चाहिँ यो दिउँसो 11 बजेदेखि 5 बजेसम्म माछा पोखरी वडा नम्बर 13मा रहेको छ। मैले पनि हजुरहरू सबै महिला दिदीबहिनीहरूलाई उहाँको दरमा जानको लागि आह्वान गर्दै हाम्रो यो कुराकानी कस्तो लाग्यो हजुरहरूले हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। धन्यवाद। जय कला क्रान्ति।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।